Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी डिजिटल ब्याङ्किङ, वित्तीय साक्षरतासँग सम्बन्धित रहेर लगातार सरोकारवाला व्यक्तित्वहरू त्यस्तै गरी विषय विज्ञसँग पनि संवाद गरिराखेका छौँ र आजको यस कार्यक्रममा नेपालको ब्याङ्किङ क्षेत्रले आजको दिनमा भोगिराखेका समस्या, नेपालको ब्याङ्किङ क्षेत्र र ब्याङ्किङ आफैले एउटा ब्याङ्कले चाहिँ कसरी काम गर्छ, के के समस्यासँग अहिले नेपालको ब्याङ्कहरूले जुझ्नु परिराखेका छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थ विश्लेषक डाक्टर गजेन्द्र विष्टलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपालको ब्याङ्किङ क्षेत्र कुन अवस्थामा छ?
अहिले मलाई लाग्छ नेपालको ब्याङ्किङ क्षेत्र सर्वाधिक कमजोर अवस्थामा छ। अहिले एकपटक यो तरलताको ठुलो समस्या देखा पर्यो। अहिले तरलता भएर पनि कर्जा प्रवाह हुन सक्दैन। प्रवाहित कर्जाको अब सावा ब्याज असुलीमा पनि एकदमै ठुलो समस्या देखिएको छ। अनि केही हदसम्म राष्ट्र ब्याङ्कका नीति निर्देशनहरू परिपालना गर्ने सन्दर्भमा पनि केही इस्युजहरू छन्, समस्याहरू छन्। राष्ट्र ब्याङ्कले पनि बेला बखत सुपरिवेक्षण गरेर ती कुराहरू औँल्याएर कार्यान्वयन गर्ने गरिराखेको छ। र कतिपय हकमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब बासल 3 सम्म गइसक्यो र हाम्रामा चाहिँ त्यस अन्तर्गतको त्यसका मापदण्डहरूको पूर्ण परिपालना गराउनेमा केही चुनौतीहरू र मुद्दाहरू छन्।
जस्तो यहाँले भन्नुभयो नि, कहिले चाहिँ यो लगानी योग्य पुँजी भएन, तरलताको अभाव लगायतको त्यो प्रसङ्ग पनि आइराख्ने, आजको दिनमा फेरि त्यो पुँजी हुँदा पनि लगानी नभइराखेको, यो चाहिँ किन हुँदो रहेछ, कसरी हुँदो रहेछ?
यो विशेष गरी कोभिड पछि भन्नुपर्छ अलिकति आर्थिक गतिविधिहरूमा ठुलै सङ्कुचन आयो। त्यो सङ्कुचन आइसकेपछि आयात व्यापार पनि प्रभावित भयो, आन्तरिक आर्थिक गतिविधिहरू पनि निकै नै प्रभावित भए, प्रतिकूल रूपमा प्रभावित भए। अनि आर्थिक गतिविधिहरूमा सङ्कुचन आए सँगसँगै कर्जा लिने मान्छेहरूको जुन कम्पनीहरूको आम्दानी हुन्छ त्यो आम्दानी पनि प्रभावित भयो। अनि उनीहरूले यो ब्याज तिर्न सकेनन्, समयमा सावा तिर्न सकेनन्, कतिपय कुराहरू चाहिँ कति समयभित्र तिर्नुपर्छ भनेर राखिएको हुन्छ, त्यो कुराहरू तिर्न सकेका छैनन्। त्यही भएर अहिले चाहिँ नेपालमा नन पर्फर्मिङ लोन भन्छौँ, एनपिएल अहिले चाहिँ झन्डै झन्डै 4.5% माथि पुगिसकेको छ। त्यो पनि कतिपय हकमा राष्ट्र ब्याङ्कले जेनरसली हेर्दैका कारणले यो भएको हो, नभए योभन्दा बढी पनि छ भन्ने अनुमान छ बजारमा मान्छेहरूको कुराहरू सुन्दाखेरि। त्यसैले अहिले चाहिँ यो एउटा चाहिँ कर्जा प्रवाहको बिचबिचमा कहिलेकाहीँ तरलताको कन्टिन्युसली परिपूर्तिको समस्या छ, कहिलेकाहीँ चाहिँ अब कर्जा धेरै प्रवाह हुन्छ, कहिलेकाहीँ थोरै, अनि धेरै प्रवाह भएका बेला तरलताको समस्या हुने र कर्जा प्रवाह हुन नसक्दाखेरि ब्याङ्किङ सिस्टममा, इन्डस्ट्रीमा त्यो चाहिँ तरलता थुप्रिएर बस्ने, लगानीका लागि उपयुक्त पुँजी, योग्य पुँजी त्यो चाहिँ एक ठाउँमा थुप्रिएर बस्ने हुन्छ। त्यो चाहिँ अहिले फेरि केही समय अघिसम्म पनि यो लगभग 2 वर्ष अगाडिको कुरा भन्नुपर्छ, लगानीका लागि योग्य पुँजीको ठुलो अभाव थियो। त्यति बेला चाहिँ लगभग 26% भन्दा माथिको कर्जा प्रवाह भएको थियो। राष्ट्र ब्याङ्कले चाहिँ जम्मा 19% लक्ष्य राखेको थियो। अब उसले राखेको लक्ष्यभन्दा पनि धेरै बढी कर्जा प्रवाह भयो। उसले देख्दा देख्दै तर बिचबिचमा भएका मौद्रिक नीतिका समीक्षाहरू मार्फत केही नीतिगत कडाइ गरेको भए त्यति बेला अलिकति रोकिन सक्थ्यो। अब फेरि राष्ट्र ब्याङ्कले चाहिँ, केन्द्रीय ब्याङ्कले यति चाहिँ तर्स्यो, उसले तर्सिसकेपछि फेरि उसले चाहिँ एकदमै कडा खालका नीतिहरू कार्यान्वयनमा ल्यायो। त्यो कडा नीतिका कारणले त्यो कर्जा प्रवाहसँग सम्बन्धित कडा नीति पनि छन्, तरलताको आपूर्तिलाई खुम्च्याउने किसिमका नीतिहरू पनि छन् र अन्य किसिमका चाहिँ जुन घेराबन्दीहरू गरेर चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू, उपकरणहरू प्रयोग गरेर राष्ट्र ब्याङ्कले चाहिँ कर्जाको विस्तारलाई नियन्त्रण गर्न सक्छ। त्यस्ता कुराहरू चाहिँ अलि अनावश्यक रूपमा धेरै नै उपकरणहरूको प्रयोग गर्यो, जसले गर्दाखेरि अहिले फेरि कर्जा प्रवाह चाहिँ अहिले राष्ट्र ब्याङ्कले झन्डै 12% लक्ष्य राखेकोमा अहिले 5.5% को हाराहारीमा रहेको छ। अब एक डेढ महिनामा कति हुन्छ होला हैन? यो वर्षको लक्ष्य पनि लास्ट इयरको जस्तै गरेर पुरा हुने स्थिति छैन। अनि बजारमा चाहिँ
अब यो अवस्था यहाँले जुन उल्लेख गरिराख्नु भएको छ, एकातर्फ चाहिँ कर्जा प्रवाह भएको पहिलेको कर्जा चाहिँ उठ्न नसकिराखेको एउटा परिस्थिति त्यो यहाँले बताउनु भयो। अर्को अहिले फेरि तरलता हुँदै गर्दाखेरि, लगानी योग्य पुँजी हुँदै गर्दाखेरि त्यो पनि त्यो कर्जाको रूपमा नगइराखेको अर्को अवस्था जुन देखा परिराखेको छ, यो अवस्थाले चाहिँ त्यो रोजगारी सिर्जना, उत्पादकत्व यसमा चाहिँ के असर गर्छ, कसरी काम गर्छ, यो पनि बुझाइदिनु न।
यो नेपालको सन्दर्भमा मैले लास्ट 2-3 दशक जति मैले चाहिँ यस क्षेत्रमा सक्रिय हुँदाखेरि थाहा पाएको कुरा के हो भने नेपालमा चाहिँ यो विशेष गरी 2047 पछि उदार वित्तीय नीति, ब्याङ्किङ नीति अवलम्बन गरिएपछि कर्जा विस्तार केन्द्रित अथवा ब्याङ्किङ क्षेत्रको अगुवाईमा हुने आर्थिक गतिविधिहरूमा ठुलो विस्तार आएको देखिन्छ। अब त्यसपछि अब यो कर्जा विस्तारलाई चाहिँ कहिलेकाहीँ केन्द्रीय ब्याङ्कले कसरी यसको चाहिँ निरन्तरता दिने, कहिले कति उसलाई चाहिँ कर्जा विस्तारको खाँचो छ, कहिले कम छ भन्ने कुराहरूको चाहिँ वास्तविक आकलन गर्न नसक्दाखेरि यो चाहिँ उतार चढावहरू चाहिँ भएको देखिन्छ। एक नम्बर चाहिँ त्यस्तो छ। नभए चाहिँ नेपालको हकमा हेर्दाखेरि चाहिँ कर्जा विस्तारको लागि जुन एउटा वातावरण बन्नु पर्थ्यो अथवा पोलिसीहरू, नीतिहरूले चाहिँ केन्द्रीय ब्याङ्कका नीतिहरूले त्यसलाई चाहिँ निरन्तर एउटा दिशामा, एउटा लक्ष्यमा अगाडि बढाउने गर्नु पर्थ्यो। त्यो कुराहरू चाहिँ राम्ररी गर्न नसक्दाखेरि इन्कन्सिस्टेन्सी भएको देखिन्छ। त्यसले चाहिँ ठुलो उतार चढावहरू ल्याएको देखिन्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ राष्ट्रिय रूपमा हेर्दाखेरि केही आशा जगाउने कुराहरू भएको देखिँदैनन्। तपाईँले हेर्नुभयो भने युवा पलायन चाहिँ एकदमै यो ठुलो सङ्ख्यामा भइरहेको छ। लास्ट 2 इयर्सको डेटाहरू हेर्ने हो भने 17-18 लाखको सङ्ख्यामा युवाहरू विदेश पलायन भएका छन्। राष्ट्रिय रूपमा सरकारले जुन एउटा आशा जगाउनुपर्छ त्यो आशा जगाउने काम भएको देखिँदैन कि। रोजगारी नेपालमा पनि थुप्रै व्यवसायहरू छन्, थुप्रै रोजगारी सिर्जनाका आधारहरू छन्। त्यो चाहिँ सरकारले, राजनीतिक दलहरूले त्यसमा चाहिँ एउटा होप जगाउने काम चाहिँ गर्नुपर्थ्यो। त्यो कुराहरू हुन सकेका छैन। उसका लागि सरकारी नीतिहरू हुन्छन्, सरकारका बजेटहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू मार्फत युवाहरूलाई चाहिँ कुनै न कुनै रूपमा प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ उनीहरूलाई समावेश गर्ने, उनीहरूलाई यहीँ रोजगारी दिने र रोजगारी पनि त्यो परम्परागत भन्दा पनि अहिले आधुनिक क्षेत्रमा जसरी विस्तार हुँदैछ रोजगारी, त्यहाँ रोजगारी सिर्जना गरेर उनीहरूलाई चाहिँ नेपालमा चाहिँ केही बन्दैछ, नेपालका बन्दैछ, यहीँ बस्नुहोस्, यहाँ कमाउन सकिन्छ, बाहिर फ्यामिलीसँग डिट्याच भएर टाढा बसेर काम गर्नुभन्दा यहीँ बसेर काम गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने खालको जुन आशा जगाउनुपर्छ, विश्वास जगाउनुपर्छ, त्यो खालको विश्वास जगाउन नसकेका कारणले युवाहरू पलायन भइरहेका छन्। युवाहरू पलायन भइसकेपछि के भयो भने तिनीहरू चाहिँ कतिपय उत्पादनका, सेवाका ती चाहिँ उपभोक्ताहरू पनि हुन् कि। अनि त्यो वस्तु तथा सेवाको उपभोग पनि 17-18 लाखको सङ्ख्यामा युवाहरू बाहिर गएका छन् भने तिनीहरूले प्रयोग गर्ने, उपभोग गर्ने कतिपय चाहिँ वस्तु तथा सेवाहरूको माग पनि प्रभावित भएको छ। त्यो माग प्रभावित भइसकेपछि र अरू इकोनोमीमा चाहिँ एग्रेसिभ विस्तार भएको र त्यसको असरस्वरूप अहिले चाहिँ कर्जाको चाहिँ माग पनि छैन। खासमा सरकारले कतिपय कुराहरू अब भन्छ नि, निजी क्षेत्रले थुप्रै नीतिगत परिवर्तनहरू गरिदेऊ, ऐन नियम कानुनहरूमा चाहिँ लगानी मैत्री बनाइदेऊ र छिमेकी देशहरूमा के कस्ता नीतिहरू छन् तिनीहरूभन्दा अलिकति सरल बनाइदियो भने मात्रै यहाँ आउन सक्छन्। यहाँ केही न केही फाइदा छ भनेर क्यालकुलेट गरेर देखाइदिनु पऱ्यो कि यो यो फाइदा छ तिमीहरूलाई यहाँ आयो भने भन्ने खालका कुराहरू गरिदिनुपर्छ। ती कुराहरू पनि भएका छैनन्। त्यसले गर्दाखेरि यी सानातिना कुराहरू जस्ता लाग्छन्, तर यसले चाहिँ यो इकोनोमीमा चाहिँ ठुलो इम्प्याक्ट गरेको हो।
त्यो एग्रिगेट डिमान्डको कुरा चाहिँ अहिले चाहिँ खस्किँदो अवस्थामा।
अनि तपाईँले अहिले एग्रिगेट डिमान्ड भन्नुभयो, यो एग्रिगेट डिमान्डमा नै ठुलो कमी आएका कारणले नै अहिले आर्थिक गतिविधिहरूमा लामो सङ्कुचन आएको हो। यो चाहिँ एउटा कोभिड पछि एउटा भी सेपमा स्वाट्टै तल आयो र माथि इकोनोमी गइहाल्छ भन्ने मान्छेहरूको धेरैको विज्ञहरूको अनुमान थियो। त्यसको अनुमानका विपरीत अहिले चाहिँ यु सेप जस्तो देखिन्छ, तर यु सेपमा पनि युमा तलको उसमा चाहिँ तेर्सो धेरै गइसक्यो। यसलाई चाहिँ यो इकोनोमीका लागि यो राम्रो सङ्केत होइन। यो चाहिँ एकदमै यो सम्बन्धित निकायहरूले, सरकारले, अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले गम्भीरताका साथ लिएर यो चाहिँ इकोनोमीमा आएको सङ्कुचनलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो सम्बोधन गरेर चलायमान बनाउनलाई चाहिँ लाग्नुपर्ने हुन्छ।
जस्तो यो ब्याङ्ककै सन्दर्भमा केही महिना अगाडिसम्मको स्थिति के देखिन्थ्यो भने ब्याङ्कहरूकै विरुद्धमा त्यो लगातार परिवर्तन भइराख्ने ब्याजदरको विरुद्धमा आन्दोलन सडकमै आउनुपर्ने त्यो खालको अवस्था पनि देखियो। ब्याङ्कहरूकै विषयमा विभिन्न कुराहरू त्यो बिचमा आए र ऋण लिएको ब्याङ्क, लघुवित्तको, माइक्रो फाइनेन्स धेरै कुराहरू आयो। त्यो कुराहरूले पनि यो विश्वसनीयता, त्यसको साथसाथमै ब्याङ्कको त्यो कर्जाको माग अथवा कर्जा नउठ्ने कुरा त्यसलाई के प्रभावित गर्यो होला वा छैन होला, अथवा त्यो बिचमा चाहिँ के लाग्छ तपाईँलाई?
अब यसमा केही कुराहरू चाहिँ जनगुनासो छन् बाहिरतिर, ती केही हदसम्म त्यसमा सत्यता पनि छ। अब अर्को चाहिँ यो यसमा हामीले बुझ्नुपर्ने कुरा अलिकति यो साक्षरता रिलेटेड कार्यक्रम भएको हुनाले त्यहाँ भन्नु पनि पर्छ। ब्याङ्कहरूले के गर्छ भने कसैसँग सापट्टि लिएर पैसा लिएर आउँछ होइन, डिपोजिटको रूपमा ब्याङ्कमा पैसा ल्याउँछ, त्यसका लागि केही मूल्य उसले तिर्नुपर्ने हुन्छ, त्यसको लागि ब्याज यति ब्याज दर तपाईँलाई फिर्ता दिन्छु भन्नुपर्छ। अनि त्यसपछि त्यसमा चाहिँ उसको आफ्नो सञ्चालन खर्चहरू अरू अरू खर्चहरू जोडेर अनि कर्जा प्रवाह गर्छ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले 4% मात्रै फरक पार भनेको छ होइन। अब अहिले त त्यो पनि घट्दै गएको छ होइन। अब त्यसमा चाहिँ एउटा चाहिँ निश्चित ब्याजदरको चाहिँ के अरे उसलाई दिनुपर्ने ब्याजदर छ, डिपोजिट निक्षेपकर्ताहरूलाई दिनुपर्ने ब्याजदर छ। अर्को कर्जा प्रवाह भएको ठाउँमा पनि अब धेरै उतार चढावहरू भयो। अब मेरै पनि आफ्नै अनुभव छ, मैले चाहिँ करिब करिब 8%मा लिएको कर्जा मेरो 14%सम्म पनि पुग्यो। हामी पनि कर्जाको उपभोक्ता पनि पर्छौँ काहीँ काहीँ होइन। अब त्यसमा चाहिँ मेरो एउटा निश्चित आम्दानीको आधारमा मैले चाहिँ कर्जा उपभोग गर्न सक्छु भनेर लिएको हुन्छ। तर मलाई तपाईँले अनुमान गर्नुहोस्, मैले चाहिँ अब 8%मा लिएको थियो भने यसलाई 14% पुर्याउँदाखेरि त मेरो त वित्तीय सन्तुलनमा त डामाडोल भइहाल्छ होइन। त्यस्तै गर्दाखेरि आम जनतालाई पनि एकैचोटि चाहिँ यति धेरै जुन कर्जा उपभोग गर्ने विशेष गरी क्लाइन्टहरू छन् तिनीहरूलाई चाहिँ ठुलो प्रभाव पर्यो। अनि यतातिर हेर्दाखेरि निक्षेपकर्ताको हिसाबले हेर्दाखेरि चाहिँ यो करिब करिब 10 देखि 12%सम्म उनीहरूले ब्याङ्कमा राखेर त्यो पैसाको चाहिँ प्रतिफल लिन पाए।
ब्याज।
उनीहरूलाई पनि कहिलेकाहीँ अब अहिले 6% मुनि झरिसक्यो होइन, अब कुनै बेला यिनीहरूले 10-12% पनि लिन पाउने अवस्था थियो। अनि यो संस्थागत भन्दा पनि अब व्यक्तिलाई त अझ बढी पनि छ होइन। त्यसैले अब निक्षेपकर्ताको लागि चाहिँ ब्याजदर माथि गयो भने फाइदा भयो होइन, तर कर्जाका उपभोक्ताहरूलाई चाहिँ एकदमै ठुलो लोड भयो।
ठिक छ, यति बेला पालो भएको छ विश्राम।
त्यसले गर्दाखेरि अलिकति असन्तुलन आयो।
ठिक छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी मुख्य गरी त यही जनगुनासो र ब्याङ्कले कसरी काम गर्छ भन्ने विषयमै चर्चा गरिराखेका थियौँ। यसैमा थप प्रश्न, त्यसपछि यहाँले जवाब दिनु होला। जस्तो ब्याङ्कको सन्दर्भमा जो कर्जा लिन्छन् उनीहरू घाटाको घाटै अथवा कर्जा तिर्नै नसक्ने अवस्थामा पुग्ने, तर ब्याङ्कलाई चाहिँ सधैँ नाफा चाहिने, सधैँ नाफा कमाउनु पर्ने भन्ने त गुनासो पनि सुनिन्छ कि के हो? यहाँले अगाडि पनि बताउनु, ब्याङ्कले काम कसरी गर्छ के हो त्यो बताइदिनु।
म दुईटै कुरा भन्छु। अब यो पहिलो कुरा सेवा उद्योग भन्छौँ यो होइन, सेवा उद्योग भएको हुनाले जनतालाई सेवा दिएर यसले आम्दानी गर्ने गर्छ। अहिले पहिलेको भन्दा चाहिँ धेरै आम्दानीका स्रोतहरू घटाइएको पनि छ। त्यसैले यस्तो ब्याङ्किङ क्षेत्रबाट यत्रो ठुलो कमाइ भयो भन्ने कुराहरू गर्न जरुरी चाहिँ छैन। अर्को म अघि भन्दै थिएँ, जस्तो केही गुनासाहरू बैंकले चाहिँ अलिकति बदनामी चाहिँ कमाएका छन्। केमा भन्दाखेरि राष्ट्र बैंकले केही नीति निर्देशनहरू जारी गर्यो हैन, नीति आफ्ना विभिन्न समीक्षा मार्फत अथवा बेला बेलामा सर्कुलर निकालेर उसले चाहिँ यो यो गर्नु भनेर भन्छ। बैंकले चाहिँ कतिपयले चाहिँ त्यो लोभमा फसेर मेरो आम्दानी प्रभावित हुने हो भनेर त्यसलाई हाइड गर्न खोज्छ। राष्ट्र बैंक कहिले इन्सपेक्सनमा जान्छ, पत्ता लगाउँछ, अनि त्यसपछि कारवाही गरिसकेपछि आउँछ। कहिलेकाहीँ कारवाही गरिँदैन पनि, केही ब्याङ्कहरूलाई गरिँदैन, केहीलाई गरिन्छ भन्ने खालको आम जनगुनासो पनि छ, त्यो आंशिक रूपमा सत्य पनि हो। अनि ब्याङ्कबाट चाहिँ कस्तो भने एउटा चाहिँ लगभग यो निजी क्षेत्रको पर्सपेक्टिभबाट हेर्दाखेरि, कर्जाका उपभोक्ताको पर्सपेक्टिभबाट हेर्दाखेरि करिब करिब 12% सम्मको कर्जा ब्याजदर भयो भने त्यो चाहिँ फिजिबल हुने जस्तो देखियो। अब त्यो चाहिँ 13, 14, 15 पुग्यो भने जति बढी हुँदै जान्छ त्यति तिर्न नसक्ने सम्भावना बढ्यो र कतिपय मान्छेहरू भागेका पनि छन् पैसा तिर्न नसकेर अहिले, होइन, त्यो छ। अर्को के छ भने एउटा चाहिँ मुद्रास्फीति बराबर मुद्राको मूल्य कति घट्छ वर्ष दिनमा त्यति बराबर चाहिँ त्यो ब्याजदर चाहिँ दिनुपर्छ निक्षेपकर्तालाई पनि भन्ने खालको त्यो उनीहरूको साइडबाट हेर्दाखेरि त्यो माग पनि ठिक छ। तर यहाँ के भयो भने कहिलेकाहीँ ब्याजदर यति धेरै बढाइन्छ, अघि मैले भने कर्जाका लागि यति ब्याजदर हुनुपर्छ भन्नेमा त निक्षेपकै लागि त्यति ब्याजदर पुर्याइयो क्या, र केही निश्चित आम्दानीको स्रोत हुने मान्छेहरू मात्रै होइन कि कतिपय व्यापारीहरू पनि त्यो चाहिँ बढेको ब्याजदरमा निक्षेप राख्नतिर पनि आकर्षित भयो क्या, त्यो भएर पनि निक्षेप बढाएको छ क्या। अब निक्षेपको ब्याजदर नै त्यत्रो आकर्षक छ भने अब मान्छेहरूमा त अल्छीपना बढेर गयो, उसले अलिकति एन्टरप्रेनरसिपको पर्सपेक्टिभबाट हेर्ने भएन, म त यो मेहनत गर्छु योभन्दा बढी रिटर्न खोज्ने ठाउँमा लगानी गर्छु भनेर सोच्ने भएन। अहिले ब्याङ्कमा खुरुक्क डिपोजिट राखिदिएर आनन्दले बसे भइहाल्छ, त्यसरी नै पैसा आइहाल्छ नि भन्ने उसको चाहिँ मानसिकता विकास हुन्छ। त्यसैले यी दुइटै कुराहरू निक्षेपकर्ताको साइडबाट हेर्दा उनीहरूलाई चाहिँ एउटा न्याय गर्नुपर्ने मुद्रास्फीतिभन्दा चाहिँ अलिकति थोरै बढी हुने गरेर राख्नु पर्यो होइन। र अर्को चाहिँ के गर्नु पर्यो भने कर्जाका उपभोक्ताहरूलाई पनि त्यो चाहिँ 12% भन्दा माथि नहुने गरेर एउटा लेभल मेन्टेन गर्नु पर्यो। त्यसका लागि चाहिँ राष्ट्र ब्याङ्कले पनि सक्रियता देखाउनु पर्यो, त्यो चाहिँ केन्द्र के अरे सरकारले पनि गर्नु पर्यो, विशेष गरी अर्थ मन्त्रालयले पनि त्यस्ता नीतिहरू लिएर आउनु पर्यो र त्यसले चाहिँ एउटा के हो भने एउटा सन्तुलन कायम हुने भयो र विश्वसनीयता पनि कायम हुने भयो, त्यो भएन।
अर्को
अनि अर्को के भन्दै हुनुहुन्थ्यो त्यसमा,
जस्तो ब्याङ्किङ क्षेत्रमा लाग्ने अर्को आरोप अथवा त्यो कर्जाको उपभोगकै विषयमा, त्यो प्रवृत्तिकै विषयमा पनि बेला बेला त्यो सुधार्नुपर्छ भन्ने कोणबाट आउने कुरा चाहिँ के कि उत्पादनशील क्षेत्रमा भएन, उत्पादनशील क्षेत्रमा भयो भने त्यो रोजगारी सिर्जनाको मा पनि काम गर्थ्यो होला, देशभित्रै चाहिँ त्यो उत्पादकको त्यो वृद्धिमा पनि त्यसले योगदान गर्थ्यो होला, यो चाहिँ व्यापारमा बढी कर्जा प्रभाव हो भन्ने कोणबाट आउँछ कि यथार्थ चाहिँ के हो, यसमा पनि बताइदिनुहोस् न।
अब नेपालको इकोनोमी चाहिँ धेरै ट्रेडिङमा आधारित छ होइन, त्यो खालको कुराहरू हेर्नु पर्यो एउटा। अर्को नेपालको हकमा उत्पादनशील क्षेत्र भनेको के हो होइन, त्यो क्षेत्रलाई त्यो क्षेत्र पनि डिफाइन हुनु पर्यो कि होइन।
यहाँ आफै पनि एउटा ब्याङ्कको सञ्चालक हो, यहाँहरूले कसरी डिफाइन गर्नुभएको छ, के छ चाहिँ नेपालको?
अब हामीले हेर्दाखेरि चाहिँ के छ भने राष्ट्र ब्याङ्कले केही सर्टेन एरियामा यो क्षेत्रमा यति यति लगानी गर भनेर त्यो फ्रेमवर्क नै बनाइदिएको छ होइन। अब कुनैको 80 सालको होला, 81को होला, 82को होला, त्यस्ता कुराहरू सबै छन् क्या। अब कृषि क्षेत्रमा जाने यति, उत्पादन के अरे हाइड्रोमा जाने यति, हाइड्रो टुरिज्ममा जाने यति, अर्को के अरे एसएमइजमा जाने यति भनेर सर्टेन मापदण्डहरू त मिनिमम न्यूनतम कुराहरू त यति त सबै राष्ट्र ब्याङ्कले नै भनिदिएकै छ क्या। अब त्यसमा कसैले पुरा गरेको छैन भने त्यसमा राष्ट्र ब्याङ्कले कारवाही गरिहाल्छ होइन।
तर कुरा के आयो भने जस्तो त्यो पुरा नगर्दाखेरिको
अनि जस्तो अब स्ट्यान्डर्ड चार्टरले काहीँ काहीँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ नगर्न सक्छ, तर अरू ब्याङ्कहरूले चाहिँ यो कुराहरू चाहिँ राष्ट्र ब्याङ्कको हरेक नीति निर्देशनहरूको परिपालना गरिराखेकै हुन्छ, गरेन भने ऊ कारबाहीमा पर्छ होइन। त्यसैले त्यो मान्छेहरूलाई हेर्दाखेरि के फरक पर्छ भने हाम्रो ब्याङ्कको हकमा हेर्दाखेरि हामी कुनै जमानामा अब रियल इस्टेटमा गऱ्यौँ भन्थे, तर अब रियल इस्टेट हाम्रो राष्ट्र ब्याङ्कको नीति निर्देशनभित्र रहेको छ। कुनै बेला हामीलाई हाइड्रोमा बढी गऱ्यौँ भन्थ्यो, हुन पनि हो, हामी कुनै बेला 28वटा भन्दा बढी हाइड्रोको कन्सोर्टियम लिड गरेर हामी गर्थ्यौँ र यो अहिले तपाईँहरूले यो बालेको उज्यालोमा ठुलो भूमिका प्राइम ब्याङ्कको छ होइन। हामीले चाहिँ धेरैवटा हाइड्रोको चाहिँ कन्सोर्टियम लिड गरेर हामीले अहिले बत्ती बालेर त्यो गऱ्यौँ। अहिले चाहिँ झनै झनै अब यो वर्ष त 4000 माथि मेगावाटको चाहिँ उत्पादन हुने भइसक्यो। अब फेरि अहिले हेर्दाखेरि हामी चाहिँ यो हाइड्रोमा चाहिँ अहिले छिमेकी देशले माग गर्न थालेर अलिकति हुन्छ कि केही भन्ने आशा जगाउन थालेको मात्रै हो। तर यसमा पनि दुई देशको बिचको राम्रो सम्बन्ध भएन भने फेरि भोलि यो उत्पादन मात्रै हुन्छ, गाह्रो हुन्छ भनेर हामीले यहाँ रिस्क देखेर सावधानीपूर्वक अगाडि बढ्ने भनेर हामीले रोक्यौँ। 2 वर्ष यता फेरि हामीले हाइड्रोमै त्यत्रो गरेका छैनौँ। अब कुनै जमानामा हाम्रो हाइड्रोमा धेरै एक्सपोजर थियो। अब हामीले कुनै बेलामा चाहिँ कन्स्ट्रक्सनमा, सिमेन्टमा हामीले गऱ्यौँ। अब यो त यो भनेको उत्पादनशील क्षेत्र नै हो होइन। अब अहिले फेरि कन्स्ट्रक्सनहरूको कामहरू हुन छोड्यो होइन, आर्थिक गतिविधिहरूमा माग हुन छोड्यो भने अब त्यो कन्स्ट्रक्सनको काम हुन छोड्यो भने सिमेन्ट पनि कम गर्नु पर्यो लगानी, डन्डीमा पनि कम गर्नु पर्यो, यस्ता खालका कुराहरू त छन् नि त होइन। तर हाम्रो नेपालको हकमा हेर्ने हो भने हाम्रो यत्रो ठुलो उद्योग धन्दाहरू त्यस्तो छैनन् होइन। सानोतिनो जो उद्योग धन्दाहरू छन् त्यो चाहिँ ठुलो उद्योगलाई सपोर्ट पनि हुन्छ। अब कतिपय त्यो चाहिँ हस्तकला रिलेटेड पनि होलान् होइन, कतिपय चाहिँ एसएमइज रिलेटेड पनि होलान्। अब त्यस्ता उद्योगहरूलाई चाहिँ पुनर्स्थापित गरेर त्यो क्षेत्रमा गयो भने चाहिँ अब नेपालमा चाहिँ त्यो सेल्फ इम्प्लोइमेन्टको क्षेत्र पनि हुन्छ, गभर्मेन्टलाई रेभेन्यू हुने पनि हुन्छ, आर्थिक गतिविधिहरू चलायमान गर्नलाई मद्दत गर्ने पनि हुन्छ। तर समग्रमा भन्दाखेरि अब केन्द्रीय ब्याङ्कले चाहिँ जे जे नीति निर्देशन दिएको छ त्यसभन्दा बाहिर छैनौँ हामी।
जस्तो अब यो आफैमा कार्यक्रममा जानकारीमूलक नै भएको कारणले गर्दाखेरि अर्को जिज्ञासा पनि मैले यहाँलाई राख्न चाहिराखेको, जस्तो जति राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा फलानु फलानु क्षेत्रमा यति यति लगानी गर भनेर भनेको छ, त्यसबाबत भएन भने कारवाहीको जुन कुरा छ, बरु कारवाही भोग्दाखेरि चाहिँ कुनै पनि ब्याङ्कलाई फाइदा हुने, तर त्यो क्षेत्रमा लगानी गऱ्यो भने चाहिँ त्यो जोखिम चाहिँ बढ्ने, त्यस कारणले गर्दाखेरि पनि ब्याङ्कहरू त्यतातर्फ लगानी नगरेर बरु कारवाही भोग्न तयार रहेको भन्ने कोणबाट पनि बेला बेला कुराहरू आइराखेका हुन्छ, सञ्चालकहरूबाटै त्यो कुरा पनि सुनिन्छ। यो पनि के हो, यथार्थ नजिक हो कि?
अब कतिपय कुरा के हुन्छ भने अब जस्तो म एउटा सञ्चालक छु, अब राष्ट्र ब्याङ्कले त मेरो त्यो कर्जाको फाइलमा हस्ताक्षर गर्ने होइन, उसले त प्रश्न उठाउने मात्रै हो होइन। अब तपाईँहरूले पनि कहिलेकाहीँ प्रश्न उठाउनुहुन्छ, यसको त धितो पनि छैन, केही पनि छैन, तपाईँले कसरी दिनुभयो भन्छ होइन। यस्ता कुराहरू आउँछन्। अहिले चाहिँ यो बिक्री पनि भइहाल्छ, फेरि बजारमा चाहिँ अहिले यो इस्यु निकालिदियो भने त्यस्तो भइहाल्छ। अब हामीलाई राष्ट्र ब्याङ्कले नै भनेर पनि त्यो सर्टिफिकेट धितो राखेर पनि कर्जा प्रवाह गर भनौँ, तर हामीले चाहिँ त्यसमा अलिअलि टु सम एक्सटेन्ट हामीले अटेरी गऱ्यौँ होइन। किन भन्दा त्यो राष्ट्र ब्याङ्कले भने जस्तै गरेर हामीले अथवा अर्थ मन्त्रालयले भने जस्तै गरेर सर्टिफिकेट धितो राखेर मात्रै कर्जा प्रवाह हुन सक्ने स्थिति छैन। किनभने युवा स्वरोजगार कोष भन्नेको अर्बौँ पैसा त डुब्यो नि त त्यसरी होइन, राजनीतिक पहुँचमा सबै पैसा लिएर गयो अरे, केही पनि आएन। अब अहिले जो सर्टिफिकेट धितो राखेर गरिन्छ त्यो चाहिँ युवालाई बोल्दाखेरि चाहिँ एकदम पपुलर कुरा हुन्छ, ओहो सर्टिफिकेट धितो राखेर हाम्रो सर्टिफिकेट पनि बिकेन, यो धितो राखेर सरकारले राष्ट्र ब्याङ्कले भनिरहेछ र पनि ब्याङ्कहरूले गरेनन् भन्छन्। त्यसमा मलाई सही गर्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ होइन। त्यहाँ उसले भोलि लिएर आउन सक्छ कि सक्दैन, पैसा तिर्न सकेन भने मैले त कसैको दायित्व मैले लिएको छु होइन।
तर जरिमाना तिर्दा
त्यो जरिमाना सस्तो पऱ्यो भने त्यतातिर पनि ध्यान दिनुपर्ने हुँदो रहेछ, कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्छ होइन। तर आम प्रवृत्ति त्यस्तो होइन। त्यो एउटा चाहिँ स्ट्यान्डर्ड चार्टरले चाहिँ मैले बेला बखत त्यस्ता कुराहरू गरेको देखिन्छ, अरूमा छैन।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा संक्षेपमा चाहिँ यो डिजिटल करेन्सीको विषयमा अहिले बजेटमा पनि त्यो कुरा उल्लेख छ, नेपालमा पनि त्यो मार्गतर्फ उन्मुख हुने बेला बेलामा त्यो छलफल संवाद चलिराखेको छ।
हजुर।
अब संक्षेपमा चाहिँ यहाँले कसरी लिनुभएको छ, यहाँ एउटा सञ्चालक पनि हुनुहुन्छ, अन्तिममा निकै संक्षेपमा।
अब अहिले चाहिँ यो टेक्नोलोजीको विकासले हामीले चाहिँ निकै नै छलाङ मारेको अवस्था छ होइन। अब हामीले पनि अहिले ब्याङ्कभित्र पनि IT डिपार्टमेन्टलाई निकै स्ट्रङ बनाइराखेका छौँ होइन। अब हामीले डिजिटल ब्याङ्किङ भन्छ, तपाईँको अवेरनेसको कार्यक्रम पनि डिजिटल ब्याङ्किङमा छ भनेर यो गरिराख्नु भएको छ होइन। अब अहिले चाहिँ हाम्रोमा अन्तर्राष्ट्रिय अभ्यासहरू पनि भएका छन् कि डिजिटल करेन्सी सुरु गरौँ भनेर। अब यो डिजिटल करेन्सी भनेको चाहिँ यो फिजिकल करेन्सी भएन होइन। अब धेरै कुराहरू चाहिँ अहिले तपाईँलाई चाहिँ डिजिटल भनेको त नम्बरमा आउने भयो होइन। अब यो धेरै कुराहरू चाहिँ नम्बरमा आउने भएको हुनाले मेरो लागि यो चाहिँ डिजिटल पैसा चाहिँ यति छ भन्ने एउटा चाहिँ त्यो मेसेज दिने मात्रै हो। तर हाम्रामा चाहिँ आम मान्छेहरूमा चाहिँ के छ भने यो अवेरनेस लेभल कस्तो छ, हामी एकदमै अल्पविकसित देशबाट विकासोन्मुख देशतिर अगाडि बढ्न खोजेको मुलुक भएको हुनाले हाम्रो कुना काप्चामा देशका विभिन्न ठाउँहरूमा चाहिँ त्यस्तो खालको चाहिँ अवेरनेस छैन, अघिल्लो पुस्तामा त पटक्कै छैन होइन। अब अर्को पुस्तामा चाहिँ यो जति पनि टेक्नोलोजीको ट्रान्सफर्मेसन आएको छ त्यो रिलेटेड कुराहरू चाहिँ अहिले धेरै बढेको छ। नभएदेखि केही वर्ष अघिसम्म पनि 38-40% ब्याङ्किङ पहुँच अहिले बढेर 65-70% समेत पुग्न लागिसक्यो यो सहकारी समेत हिसाब गर्दाखेरि। अब विशेष गरी ब्याङ्किङको मात्रै हिसाब गर्दाखेरि अब भन्ने हो भने हरेक गाउँपालिकाहरूमा नगरपालिकाहरूमा सबै चाहिँ ब्याङ्कको शाखा पुगिसक्यो।
कतै न कतै डिजिटल करेन्सीको चाहिँ सकारात्मक देख्नुहुन्छ।
अब त्यहाँ चाहिँ ब्याङ्कको एटिएम मान्छे चलाउने मान्छेलाई इच्छा भइसक्यो, त्यहाँ क्रेडिट कार्ड चलाउन इच्छा भइसक्यो, त्यहाँ चाहिँ क्युआर सुरु भइसक्यो होइन। अब अहिले त फेरि यो पछिल्लो समय यो क्युआर आइसकेपछि त मान्छेलाई सर्ट यसो देखाइदियो, सर्ट उसले रिड गरिहाल्छ, देखाउँछ, उसको पेमेन्ट पनि भइहाल्छ। यसमा केही सेक्युरिटी थ्रेटहरू, IT related थ्रेटहरूलाई चाहिँ नियन्त्रण गर्दै जाने हो भनेदेखि चाहिँ अब यो चाहिँ नयाँ पुस्तामा चाहिँ यो ठुलो रूपान्तरणको रूपमा चाहिँ विकास हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो लोकप्रिय टिभी मार्फत चाहिँ मलाई यो ब्याङ्किङ क्षेत्रका कुराहरू चाहिँ आफ्ना कुराहरू पनि बाहिर ल्याउने मौका दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।